नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म लन्चदेखि सुरु गरिरहेको छु। साथीहरू, आज चाहिँ म सिलगढी जानु हुनको कारणले अब उतै काम गर्ने हो, ड्युटी गर्ने, त्यही भएर आज चाहिँ हामी सिलगढी जाँदैछौँ। अनि खानासाना खाएर हामी एकछिन चाल्सामा रोक्यौँ, किनभने त्यहाँ चाल्साबाट चाहिँ हामी बस चढ्ने हो। अनि मेरो हस्बेन्डले चाहिँ चप्पल किन्छु भन्नुभयो, अनि त्यहाँनिर चप्पल किन्नु हुँदै थियो हो। घाम पनि यस्तो लागिरहेको थियो हो। अनि हामी चाहिँ त्यहाँ बसिराख्यौँ, बस पनि आएकै थिएन। अनि बस पनि एकछिन पर्ख्यौँ, एकछिनमा सानो गाडी त आयो, तर सानो गाडी त पुरा प्याक थियो र पनि हामी होस् बसमै जाने भनेर हामी बसमै चढ्यौँ। अनि अब बसमा चढेर हामी आयौँ। अनि नानीसित खिच्नु पाइनँ राम्रो। अनि यहाँ चाहिँ हामी बाघपुल आइपुग्यौँ अहिले चाहिँ हो। बाघपुलमा आइपुग्यौँ। अनि बाघपुलबाट सिधा यता हामी उत्रियौँ, बेङ्गल सफारी उत्रियौँ, त्यहाँदेखि यता पस्यौँ। अब हामी यता खोला तरेर चाहिँ भाइलाई पर्खिरहेको छौँ, किनभने सामान ज्यादा थियो हाम्रो, तिन चारवटा ब्याग थियो, त्यही भएर अन्त भाइले बोकिदिने सघाउने भनेर चाहिँ भन्नुभयो। मेरो हस्बेन्डले फोन गर्नुभयो।
Reckless dance, caught in the glow of fleeting time, a spark of love that feels divine. The echo of a fleeting glance, lost in the pulse of a reckless dance, caught in the glow of
अनि साथीहरू, मेरो नानी पनि पुरा बदमास गर्छु भन्यो ढुङ्गा देखेर हो। खोलाको ढुङ्गा देखेर त खेल्नु मन लागेछ। अनि हामी छिटो यता आइहाल्यौँ रुममा। रुम पनि च्यालेलेले थियो हो। अनि फेरि रुम पनि साफसफाइ गरेर एकछिन रेस्ट गर्दा त्यत्तिकै टाइम बितिहाल्यो हो साथीहरू। अब राति पनि हुन आँटिसक्यो। अनि नानीलाई चाहिँ डिनर गराइहालेँ। डिनर गराएर चाहिँ नानीलाई सुताउने भनेर। त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट अनि नयाँ हुनुहुने भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you so much, bye bye.